जय मसीह साथी, हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूको बीचमा भजन सङ्ग्रहको अध्याय अध्ययन गर्ने क्रममा भजन सङ्ग्रह 73 अध्यायमा आइपुगेका छौँ। 73 अध्यायको शीर्षक रहेको छ परमेश्वरको न्याय। साँच्चै नै इजरायलको निम्ति परमेश्वर भला हुनुहुन्छ, तिनीहरूका निम्ति जसको हृदय शुद्ध छ। तर मेरो खुट्टा प्राय चिप्लन लागेका थिए। मैले मेरो टेक्ने आधार हराउन लागेको थिएँ, किनकि दुष्टको उन्नति देखेर ती अहंकारीहरूको म डाहा गर्थे। तिनीहरूलाई कठिनाई छैन, तिनीहरूको शरीर स्वस्थ र बलिया छन्। अरू मानिसहरू झैँ तिनीहरू कष्टमा हुँदैनन्, तिनीहरूमाथि मानव खराबी आइपर्दैनन्। यसकारण अहंकार तिनीहरूको सिक्री हुन्छ र तिनीहरू हिंसाको वस्त्र लगाउँदछ। तिनीहरू निष्ठुर हृदयबाट दुष्टता निकाल्छन्। तिनीहरूको मनको दुष्टता अहंकारीको सीमा छैन। तिनीहरू ठट्टा गर्छन् अनि डाहाका कुरा गर्दछन् र आफ्नो अहंकारमा अत्याचार गर्ने धम्की दिन्छन्। तिनीहरूका मुखले स्वर्गकै दाबी गर्छन् र तिनीहरूका जिब्रोले पृथ्वीलाई अधिकार गर्छन्। यसै कारण तिनीहरूका मानिसहरू तिनीहरूतर्फ फर्कन्छन् र प्रशस्त पानी पिउँछन्। तिनीहरू भन्छन्, परमेश्वर कसरी जान्नुहुन्छ र? के सर्वोच्चमा ज्ञान छ र? हेर, दुष्टहरू यस्ता छन्, सधैँ निश्चित तिनीहरू धन बढाउँदछन्। निश्चय मैले व्यर्थमा आफ्नो हृदय शुद्ध राखेको छु र निर्दोषतामा आफ्नो हात धोएको छु। दिनभर मैले आपत भोगेको छु र प्रति बिहान मैले दण्ड भोगेको छु। यदि म यसै भन्छु भनी मैले भनेको भए त मैले तपाईँका सान्त्वनालाई विश्वासघात गर्ने थिएन। जब मैले यी सबै कुरा बुझ्ने कोसिस गरेँ, यो मेरो निम्ति अति गह्रौँ भयो। जबसम्म म परमेश्वरको पवित्र स्थानमा फसिनँ, तब मात्र मैले तिनीहरूको अन्तिम अवस्था बुझेँ। निश्चय तपाईँले तिनीहरूलाई चिप्ला ठाउँमा राख्नुहुन्छ, तपाईँले तिनीहरूलाई सर्वनाशमा फालिदिनुहुन्छ। तिनीहरू कति अचानक कष्ट हुन्छन्। तिनीहरूले तिनीहरू पूर्णतामा बगाइदिए। तिनीहरू बिहान बिउजदा सपना जस्तै टली जानेछन्। हे परमप्रभु, तपाईँ बिउजदा तिनीहरूलाई कल्पनाकै तुच्छतामा ठान्नुहुन्छ। जब मेरो हृदय दुखित भएको थियो र मेरो मुटुमा तितोपना थियो, म यस्तो बेवकुफ र अबोध थिएँ। तपाईँको सामुन्ने म पशुतुल्य थिएँ, तैपनि म निरन्तर तपाईँसँगै छु। तपाईँले मेरो दाहिने हात थाम्नु भएको छ। आफ्नै सल्लाहहरूमा तपाईँले मलाई डोर्याउनुहुन्छ र पछि मलाई महिमामा लग्नुहुन्छ। स्वर्गमा तपाईँ बाहेक मेरो अरू को छ र? तर पृथ्वीमा पनि मैले चाहना गर्ने तपाईँ बाहेक अरू कोही छैन। मेरो तन र मन दुवै विफल होलान्, तर परमेश्वर सदा सर्वदाको निम्ति मेरो हृदयको शक्ति र मेरो भाग हुनुहुन्छ। तपाईँबाट टाढा रहने नष्ट हुनेछन्। तपाईँ विश्वासघात गर्ने सबैलाई तपाईँ विनाश गर्नुहुन्छ, तर मेरो लागि भने परमेश्वरको नजिक रहनु असल छ। मैले परमप्रभु परमेश्वरलाई मेरो शरणस्थान बनाएको छु। म तपाईँको सबै कार्यहरूको बयान गर्नेछु। आमेन।